नमस्ते सबैजनालाई। अहिले चाहिँ म छु बुङकुलुङमा छु हैन। यहाँ बुङकुलुङ आइपुगेको छु र बुङकुलुङको केही रमाइलो दृश्यहरू अलिअलि झलक झुलुक देखाइदिन्छु है। त्यति लामो देखाउनु सक्दिनँ, भ्याउँदिनँ हो। यो बुङकुलुङमै सबैले प्रायः प्रायः सबैले जमिन किनिसकेको छ अरे। म मात्रै किन छोडिनु भनेर अलिअलि एक दुई कट्ठा किनिराख्नु भनेर आएको जमिन हेर्नु कि। यहाँनिर यी मामा र माइजू पनि छ। कुन चाहिँ प्लट किन्दा ठिक हुन्छ मामा? यो धान फल्ने किन्नुपर्छ ल। यो धान कि के फल्यो? यो कोदो। धान पनि त हुन्छ यहाँ होइन? यहाँ चाहिँ धान, कोदो, मेवा, आँपहरू पनि हुन्छ नि है। आँपहरू उयोहरू यहाँनिर उयो चाहिँ कहाँनिर भयो? त्यो मौरीको उयो पनि छ नि है, उयो गर्ने परनिर है त्यो चाहिँ है।
यता पर
यो चाहिँ कोदो हो कि धान हो?
कहाँ?
यहाँनिर तल नि यो धान काटेको चाहिँ
अहिले त दाल मात्रै छर्छ त। यो कोदो हो यो।
दाल, यो चाहिँ दाल न त दाल रोप्छ है यहाँ चाहिँ।
यो दाल रोप्छ।
ए कालो दाल, हजुर।
उयो कोदो, कालो धान।
ए कालो दाल है, अँ कोदो रहेछ है।
कोदो
आम्मा दाल पनि हुन्छ है यहाँनिर त।
दाल हुन्छ नि।
महहरू दिँदा चाहिँ कसरी दिन्छ यहाँनिर? बोतल बोतल लान्छ यहाँनिरबाट, त्यो फ्याक्ट्रीबाट लग्यो भने चाहिँ
यहाँ
अलिक कम्ती पर्छ है। कति पर्छ हौ
1600 लिन्छ होला हौ।
एक बोतलको? अन्त हाम्रोमा पो सस्तो हो क्या भनेपछि त है। फेरि मिलन दाले 1200मा दिन्छ, 300 रुपियाँकोमा एक क्वार्टर दिन्छ नि त्यो क्वार्टरको उसमा।
है।
यो चाहिँ बुङकुलुङ मनोरम दृश्य छ, हेर्नुहोस्। यो चाहिँ दुधेपट्टिबाट आउँदा पनि भयो, त्यो जिरो गोलाइबाट पोखरेबुङ नागरी धजे भएर आउँदा पनि भयो, त्यति टाढो पर्दैन। दुधेबाट आयो भने त 20-25 मिनटमा आइपुगिहाल्छ। अनि यता धजेबाट पनि त्यस्तै लाग्छ, आधी घन्टा पनि लाग्दैन। एकदमै दामी जग्गा छ, प्लेन साइड खालको जग्गै छ, प्रायः बसेको जग्गा एकदम दामी छ। अलिकति म फ्रन्ट क्यामेरा गरेर देखाइदिन्छु ल। बाटोघाटो एकदमै सुसज्जित, मजाको एउटा खाल्टा पनि भेट्दैन हो। खेतहरू यस्तो छ यहाँ चाहिँ, दालहरू, कोदोहरू होइन सबै हुन्छ यहाँनिर प्लेन साइडमा हुने। ऊ पर सुपारीको बोटहरू छ हो, आँपहरू, लिचीहरू फलिरहेको देख्छ अरू बेला पनि। एकदमै दामी जग्गा छ। तपाईँहरू सबै घुम्नु आउनुभयो भने चाहिँ है सिलगढीबाट पनि त्यति टाढो पर्दैन र यता पोखरीबुङ नागरीपट्टिबाट आउँदा पनि हुन्छ होइन। अलि हिउँदैमा चाहिँ आरामले कुद्छ सबै जग्गा गाडीहरू। यहाँ बुङकुलुङदेखि उता चाहिँ सिलगढी जानेपट्टि चाहिँ पिडब्लुडीले मेन्टेन गरेको छ बाटो होइन, एकदमै मजाले मेन्टेन गरेको छ। हेर्नुहोस् कति रमाइलो दृश्यहरू है, प्रायः गाडीहरू कुद्छ। यो चाहिँ अब भविष्यमा अल्टरनेटिभ हाइवे हुने धेरै चान्सेस छ। खास चाहिँ अब यो पहिला दाको पापकालमा अल्टरनेटिभ हाइवेकै लागि यसलाई उयो गरिएको भन्ने थियो, तर अहिलेसम्म अब बिचबिचमा अब पहिरोहरू गएर के भएर चाहिँ उयो हुनु सकेको छैन होइन। तर पनि गाडी चलाचल चाहिँ छ अहिले पनि। र यहाँ चाहिँ यस्तो दामी जग्गा चाहिँ तपाईँहरू कसै पनि है दुधहरू आउनु भयो भने यहाँ आउनु नभुल्नुहोस्। होमस्टेहरू बस्ने सुविधाहरू छ, खोला नाला है यहीँ परनिर एउटा ग्यामोन ब्रिज भन्ने छ, एकदमै प्रसिद्ध ब्रिज हो, पहिला दाको पापकालमै बनिएको है। र यहाँनिर आउनुभयो भने चाहिँ खेतहरू यस्तो छ, दालहरू फल्दो रहेछ यहाँ, कोदोहरू फल्दो रहेछ है। ल है, तपाईँहरू पनि यदि कुनै दिन घुम्दै आउनुभयो भने चाहिँ यो जग्गाहरूतिर खाजाहरू पनि पाउँछ है, मजाले बसेर यो जग्गाको आनन्द लिनु सक्नुहुन्छ है। घुमेर फर्किँदा पनि भयो, बसेर जान्छु भन्दा होमस्टेहरू धेरै मात्रामा भेट्नुहुन्छ है। एकदम रमाइलो रमाइलो जग्गा छ यो बुङकुलुङ। तपाईँहरू पनि आउन नभुल्नु होला, घुम्न नभुल्नु होला।